राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले यही चैत्र 7 गतेदेखि देशभर एकैसाथ सुरु हुने एसइई परीक्षाको सबै तयारी पूरा भएको जानकारी दिएका छन्। बोर्डले परीक्षाका लागि प्रश्नपत्र, सिम्बोल नम्बर, उत्तर पुस्तिका र अन्य सामग्री प्रत्येक जिल्लामा पुगिसकेको जानकारी दिएका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
परीक्षा नियन्त्रक पौडेलले गत वर्ष 2080 को एसइई परीक्षामा 4,64,785 परीक्षार्थी सहभागी थिए। यस वर्षको परीक्षामा विद्यार्थीहरूको संख्या 49,286 जना बढेर 5,14,071 जना रहेका छन्। कार्यालयले यस वर्षको एसइई परीक्षाको लागि देशभर 2079 परीक्षा केन्द्र निर्धारण गरेको छ। परीक्षामा 150 जनासम्म परीक्षार्थी भएको केन्द्रमा 1 जना सहायक केन्द्राध्यक्ष हुनेछन् भने 20 जना विद्यार्थी बराबर 1 जना निरीक्षक खटिने भएका छन्। परीक्षामा 75 जना भन्दा कम विद्यार्थी भएको केन्द्रमा सहायक केन्द्राध्यक्ष नराखिने जनाएको छ। यो पल्टको एसईईमा बाल सुधार केन्द्र र कारागार गरी 3वटा विद्यालय बाहिरका केन्द्र निर्धारण गरेको छ। परीक्षा नियन्त्रक पौडेलले काठमाडौँ र दैलेखका 2 कारागार तथा भक्तपुरको बाल सुधार गृहबाट पनि विद्यार्थीलाई परीक्षा दिने व्यवस्था गरिएको जानकारी दिएका छन्। यस्तै यसपालि किर्तिपुर स्थित सफलता एसआईबी शिक्षा सदनबाट पनि विद्यार्थी सहभागी हुने भएका छन् भने त्यहाँबाट 4 जना एसआईबी संक्रमित विद्यार्थीले पनि एसइई परीक्षा दिने भएका छन्। परीक्षा चैत्र 7 गतेदेखि सुरु भएर 19 गते सकिने भएको छ भने परीक्षा बिहान 8 बजेदेखि बिहान 11 बजेसम्म सञ्चालन हुने जनाइएको छ। परीक्षा तालिका अनुसार पहिलो दिन चैत्र 7 गते अनिवार्य अंग्रेजी विषय, सोही दिन संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत र मदरसातर्फ अनिवार्य अरबी भाषाको परीक्षा हुने जनाइएको छ।